परिवर्तनको लागि आन्दोलन गर्नुपर्छ। त यस्तो तरिकाका आन्दोलन, आफ्नै सम्पत्ति आफ्नै हातले आगो लगाइदिने। सिंहदरबार भनेको हाम्रो पहिचान थियो, त्यसमा आगो लगाइदिएको, अब त्यो छैन। त्यो सिंहदरबार जल्दाखेरि जनताहरूको मेरो भनेको मुटु दुखिरहेको थियो, एकदम मनले नै नमानेको होइन, मन नै शान्ति नपाएको, मन नै दुखी भएको थियो। सिंहदरबार भनेको 123 वर्ष पुरानो थियो, हाम्रो पहिचान, त्यो अब छैन। सर्वोच्च अदालत अब छैन, त्यसमा पनि आगो लगाइसक्यो। संसद भवनमा पनि आगो लगाइसक्यो, त्यो पनि छैन। राष्ट्रपति कार्यालय, त्यसमा पनि आगो लगाइसक्यो, त्यो पनि अब छैन। हामीले परिवर्तन चाहेको हो, त्यो यस्तो तरिकाको परिवर्तन होइन जो कि हामीले नै क्षति पुग्छ। यो जलेको, यो मात्रै जलेको होइन, यो सबै नेपालीको मेहनतको खुन पसिनाको कमाइले होइन, कर तिरेको पैसाले यो सबै चिज बनेको थियो। यो बन्नमा कति समय लागेको होला, तर जल्नमा एक दिन पनि लागेन, सबै जलेर खरानी भइसक्यो। सेम यस्तै बङ्गलादेशमा भएको थियो। बङ्गलादेशमा पनि सेम यस्तै आन्दोलन भएको थियो र बङ्गलादेशले अहिलेसम्म माथि उठेको छैन। 1-1.5 वर्ष भइसक्यो, माथि उठ्न सकेको छैन। अब हामीले पनि नोक्सान त पुगाइसक्यो होइन, जल्ने चिज त जलिसक्यो, त्यो यसले बनाउनको लागि हामीले पनि अब वर्षौँ लाग्छ। यति पैसा अब कहाँबाट आउँछ? हामीले एउटा ठुलो गल्ती गरेको। आन्दोलन भनेको आन्दोलन जस्तो गर्नुपर्छ। आफ्नै सम्पत्तिमा होइन पुरा आगो लगाएर बर्बाद गर्नु भनेको लास्टै गलत भयो कि। यो आन्दोलन भनेको जम्मा 36 घन्टा मात्रै भयो। यो 36 घन्टामा नै यस्तो बवाल भइसक्यो। यो आगो लगाएको जेनजी युवाहरूले गरेको हो कि यो बाहिरबाट आएको जो मान्छे घुसपेटी हो त्यसले गरेको हो कि जसले पनि गरेको त्यसले नराम्रो गरेको हो। अब यो भयो, अब यो आन्दोलन छोडिदिउँ, हामीहरूले धेरै क्षति पुग्यो होइन। अब यो बनाउनको लागि हामीले वर्षौँ लाग्छ। यति क्षति भनेको अहिलेसम्म कहिले पनि भएको थिएन। लुट्ने मान्छेले लुटे पनि, खाने मान्छेले जति खाए पनि यस्तो भनेको नोक्सान कहिले पनि भएको थिएन, जति भनेको अहिले हामीले 36 घन्टामा पुगेको छ, पुगाइसकियो। लास्टै क्षति भयो होइन, धेरै क्षति भयो। अब भनेको बन्द गरिदिनु पर्छ। युवाहरूले बुझ्नुपर्छ कि अब हाम्रो देश भनेको धेरै बिग्रिसकेको छ, धेरै भनेको क्षति भइसकेको छ र हामीले अब यो बन्द गरिदिनुपर्छ। र म यही अनुरोध गर्दैछु कि जो अब बुझ्ने होइन लिडरहरू छ, उनीहरूलाई म यही अनुरोध गर्दैछु कि अब भयो, अब आन्दोलन नगरौँ। हाम्रो देशलाई धेरै नै क्षति पुगिसक्यो, हाम्रो नै सम्पत्ति होइन धेरै भनेको जलाइसक्यो। अब योभन्दा पनि अब जलायो भने हाम्रो देशले सहन सक्दैन र हाम्रो देश एकदम नोक्सानमा जान्छ।